साथीहरू, गुड मर्निङ, सेवा जय मसी, welcome back to my channel. हजुरहरूलाई फेरि पनि मेरो मरिमा च्यानलमा स्वागत छ। आज चाहिँ म धेरै दिन पछाडि अनि मैले भिडियो स्टार्ट गरिरहेको छु। अनि अहिले चाहिँ 7 बजिसकेको छ। अनि यहाँनिर चाहिँ म यता जाँदैछु। यहाँ चाहिँ कुखुरा के अरे कुखुरा अरे सरी बाख्राको खोर छ कि। अनि यो बाटो हुँदै अब चाहिँ म बर्गासीमा निस्किनै लागिरहेको छु नि त। अनि आज चाहिँ फेरि आज चाहिँ अब थुक्पा खाने बेला भइसक्यो क्या साथीहरू होइन। हाम्रो ठाउँमा त यसो चलन चल्तीमा आएको। अनि आज चाहिँ उहाँ माथि हाम्रो रोमा दिदीहरूले थुक्पा बनाउनु सुरु गर्नुभयो अरे, मतलब पसल स्टार्ट गर्नुभयो अरे खाजा नास्ताको। अनि मलाई जानकारीमा आयो साथीहरू, अनि त्यहाँ पनि जानुपर्ने हुन्छ नि त होइन। अनि फर्स्ट रहेछ, अनि त्यहाँ पनि यसो हल्का थुक्पा खानुको लागि जानुपर्ने हुन्छ। सबै मान्छेहरू बिहान काम काममा जानुहुन्छ। सो यहाँनिर चाहिँ मर्निङ वाकहरू गर्ने मान्छे आउनुहुन्छ बजारबाट। प्लस अनि म पनि यसरी झोला बोकेर जाँदैछु। प्लस यहाँ भाइहरूले चाहिँ पुरै सामानहरू सजाउँदै हुनुहुँदो रहेछ हाम्रो पसलमा। अनि यसरी गाउँ हुँदै हाम्रो गाउँ चाहिँ यस्तो छ आजको लुक चाहिँ। अनि सबै थुक्पा खाने चलन छ कि साथीहरू, यहाँ थुक्पाहरू खानु आउँदै हुनुहुन्छ मान्छेहरू है। अनि म पनि यहाँ जाँदैछु। अङ्कल welcome मेरो च्यानल मेरो भ्लगमा। होइन अङ्कल हेर्नु न अङ्कल, म त मुखै धोएको छुइनँ अनि आमा अङ्कल लजाउनु भएको अरे क्या। हजुर आमा अङ्कल लजाउनु भएको अरे। मलाई हेर्नु न, मुख त धोएको छुइनँ अनि कपाल त कोरेको छुइनँ।
साथीको
होइन कसले अब हेर्छ, अब बिहेमा कोट लगाएपछि ल गर्छ ल भिडियो ल अङ्कल। ल अब यहाँ अङ्कललाई चाहिँ मैले यहाँ उयो भनेको दाजु जय मसी है। हाम्रो चाहिँ यहाँ देवी गाउँ बर्गासीको चाहिँ हालत यस्तो छ होइन। यो चाहिँ अब म चाहिँ यहाँनिर आउँदैछु। अब हाम्रो सम्मको पनि के छ हालखबर भनेर पुछिहालौँ न त साथीहरू। यहाँनिर हो नि त सम्म चाहिँ। आमा मेरो फुपू पनि आउनुभएको रहेछ। नमस्ते नमस्ते, कहिले आउनु भएको? यहाँ चाहिँ सामानहरू आएको रहेछ। ल अब हाम्रो यहाँ सामान। हेलो शर्मा भाइ, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ।
अब शर्मा भाइ गुड मर्निङ। आम्बो अनि हो गीत बजाएको आमा हो र। ल अब हाम्रो धरान ए लुक्स चाहिँ यस्तो छ है, टक्क लगाएर अब भर्खर बिहान हुँदैछ नि त। अब हामी यहाँदेखि पनि माथि जानुपर्ने हुन्छ। म रमा दिदीको घर जानु लागिरहेको छु कि थुक्पा खानुको लागि। आमामा हाम्रो दाइ पनि आउनुभयो बजारदेखि। ल अब म चाहिँ थुक्पा खानु लागेँ। ल जाउँ ल पिजन। हामी चाहिँ जाँदैछौँ रमा दिदीको घर। ल गुड मर्निङ, जय मसी। ए ल ठिक छ।
लाग्दो।
हो र केही छैन, लजाउनु पर्ने केही छैन दिदी। म त लजाएको छुइनँ नि, तपाईँ लजाएर हुन्छ? आम्बो ल पकौडी थुक्पा। थुक्पामा चाहिँ हामीले यो सोनो पनि मिक्स गरिसक्यौँ। यो चाहिँ मेरो थुक्पा हो। अब मैले खानै लागिरहेको छु। यहाँ मेरो रेडी हुँदैछ। म चाहिँ आलु चप एउटा दिदी अनि पकौडी एउटा। ल
नगर न।
वाउ थुक्पा दामी भयो, ल खानुहोस्।
यता देखो क्या।
ल ल ल खाएर बिरामी चाहिँ नहुनु यो। ल यो रमा दिदीको थुक्पा खाएर चाहिँ निको हुनुपर्ने हुन्छ गाइस होइन। यो चाहिँ आलु चप र पकौडी आइसकेको छ। यहाँ चाहिँ हाम्रो रमा दिदीको पसल हो। अनि हामी यहाँनिर अघि रमा दिदीको घर जाने भनेर हिँडेको थियो नि, अनि सो म चाहिँ यहाँ आइसकिसकेँ। अब चाहिँ ए ल हुन्छ, अब चाहिँ मेरो थुक्पा खाने बेला भयो। अब चाहिँ साथीहरू मैले यहाँनिर खाँदैछु। फेरि यहाँ समात्ने होइन, यहाँ समात्ने क्या। तपाईँ त यो कस्तो क्यामेरामा त अनभिज्ञ नै हुनुहुन्छ हौ।
हामीलाई थाहा त छैन कसरी खिच्नु।
अब मेरो चाहिँ थुक्पामा चाहिँ खाँदैछु, एकदम सुप लतपतको एकदम टेस्टी छ है, आलु र टमाटरको।
पकौडी खानु पर्यो भनेको खै अलिकति तातो तातो झोलले सकिहाल्छ होला मान्छे आएपछि। रमाको यहाँ के हो थुक्पा खाने खै कता गएको एउटा साउनी त के गरेछ पऱ्यो।
थुक्पा कति खाने?
एउटा आलु चप।
थुक्पा अझै प्याक गरिदिनु, प्लास्टिक छ। ए थुक्पा प्याक गरिदिनु नि। उँधो तल घरमा।
घरमा अब चाख्नुपर्छ नयाँ दोकानको।
यहाँ साइला र साइलीले मात्रै खाएर हुँदैन, घरमा दाजु भाइ बहिनी दिदी हुनुहुन्छ।
ठिक ठिक ठिक।
अनि सबैजनालाई लगिदिनु पर्ने हुन्छ।
पकौडा पनि मिठो रहेछ।
हो कि होइन त दिदी? अनि यो आलु चप पनि मिठो छ, पकौडा पनि मिठो छ।
रोमाको दोकानले म
एक एकवटा फेरि दिनु न आलु चप र पकौडा म खाने।
म नखाने।
रमा त कहाँ गयो?
रोमाको दोकानले मलाई पो हैरान हुन्छ कि।
ल ओके।
पकौडी पनि एउटा मेरो छोरी दुईटालाई
ल।
आलु चप टेस्टी छ कि आलु चप।
पनि।
अनि थुक्पा जति यहाँ थुक्पा
सयको थुक्पा, 50को आलु चप, 50को पकौडी। अनि यहाँनिर चाहिँ हाम्रो भव्य यहाँनिर नास्ता पसल खुलिसकेको छ साथीहरू, सबैजना आउनु है। ए काका नमस्ते। ल
नयाँ नयाँ दोकान
एकछिन नै। ल रेडी भयो नि मेरो।
10वटा
परेको आमालाई सोधेको जाने भन्थ्यो।
10वटा आलु चप 10वटा।
मेरो चाहिँ 5-5वटा आलु चप, 5वटा ऊ पकौडी दामी रहेछ नि त।
यही उयसमा लगाइदिनु।
पकौडी 5वटा, 5वटा आलु चप, मेरो यो सिबल तरुल।
यो लगिहाल्नु।
अब चाहिँ हामी सरर हाम्रो यो देवी गाउँ हो। अनि हामी चाहिँ माथि सिरान्टोल नै थुक्पा खानु गएको थियौँ नि त। अनि अब चाहिँ हामी झर्दैछौँ। अनि हाम्रो देवी गाउँको भ्यू चाहिँ यस्तो देखिरहेछ। अनि हल्का टक्क लगाएर घाम लागिरहेको छ। माया गर्नु। अब चाहिँ हामी घर पनि आइपुग्न लाग्यौँ साथीहरू। ल हाम्रो बर्गासी टक्क आइपुग्यो। थुक्पा ल्याइदेऊ बाई। ल आज हाम्रो रमा दिदीको थुक्पा कस्तो टेस्टी छ नि होइन? मिठो छ। म त यत्रो ठुल्ठुलो बटुकोमा दिनुभएको थियो, यति भरिभरि झन्डै खाइसकिनँ लत्त ततको क्या।
तिमी र देवीले चाहिँ खाइरहेको देवीले रमा हाम्रो र त हिजो सबै यहीँबाट लगेको थियो गिलास ल्याइदिनु भने
हजुर रमा दिदीको भवानी। ल ठक्कै यता आउनु पनि भयो।
गिलास 30वटा लान्छु।
ल अब म चाहिँ यहाँनिर टक्क दोकानमा आइसकेँ नि त। अनि दोकानमा टक्क यहाँनिर झाडु लगाउँदैछु। अब दोकानमा बस्नुपर्ने हुन्छ। हामी चाहिँ यस्तै यस्तै भएर बिजी छौँ साथीहरू। भिडियोहरू पनि राम्रोसँगले बनाउन सकिरहेको छुइनँ, माया गरिदिनु होला है।
तर हो बा, त्यो राम्रो हुन्छ।
ल मासु तार्ने कन्तीहरू त पुरै चाउमिन बनाउने, मासु उतार्ने। ओह हातै चेपो। हाई जिकेल, हेलो। ल जानु, होमवर्क गर्नु सके? ल छिटो मुख धुनु, होमवर्क गर्नु।
साइकल देखेछ नलाने यो साइकल हुँदैन त्यहाँ चढ्नु,
ल हाम्रो यहाँनिर एकाउन्टेन्ट हुनुहुन्छ नाना, एकाउन्टेन्ट नाना, हातमा पैसा यति आएको छ है। सबैजना यहाँनिर मेला लागिरहेछ है आज, मेला मेला। हो धेरै राख्ने हो, जति धेरै त्यति हो। यत्रो आएकै हो त नि हो है, हजारको।
हजारको 52,000। पार्टी है, यस्तो पो हुन्छ है हाम्रो त। यहाँनिर 3 वर्षमा पार्टी हुँदैछ है, 3 वर्षमा पार्टी यसरी।
यहाँ भुजिया
भुजिया ढुङ्ग्री, छोरा छ त मान्छे यहाँनिर 40-50 जना छ है मान्छे, 40-50 जना। ल चप्दै,
ल पर
चप्दै खानुहुँदैछ नानाले चाहिँ यस्तो मिठो गरेर। बेगम त्यहाँ कुनामा छ त नि, यहाँ हेट आउँदैन यहाँनिर। ल ल, यो माइजूकोबाट खिचेको हौ, साइलीको। ल चटपटे बनाएर खानुहुँदैछ यहाँनिर चाहिँ फेरि।
पैसाको गुन्डा चाहिँ अलिकति देखाउनु पर्छ है।
दर्रो पाएको है, दर्रो पाएको है, ब्याज चाहिँ दर्रो पाएको है मान्छेहरूको। सक्यो है, सक्यो, सबै सक्यो, सबै सक्यो। ल बाई बाई, टाटा।
ल अब फाइनली मेरो पनि यहाँ पैसा आइसक्यो। ल अब हाम्रो मिटिङको अन्तिम।
साइली माइजूको बचतको पैसा, ए पैसा मसँग पैसा।
अब बचत चाहिँ गर्नुपर्ने रहेछ। यहाँ चाहिँ
अब देखाउनु त पर्यो नि अब।
अघि बनाउनु भयो होला नि त। ल अब चाहिँ अब हाम्रो चाहिँ 3 महिना नानाको चाहिँ यही झोलामा हो, तपाईँको चाहिँ कहाँ हो? यो झोलामा छ। ए ल बाई नाना। अब हाम्रो सम्म पनि सक्यो, सबैजनाले लिएर पनि गइसक्नु भएछ। म चाहिँ अहिले भर्खर फेरि चर्चदेखि आएर अनि यहाँनिर बचत पैसाहरू लिन आएर अब चाहिँ म घर जाँदैछु। गएको एलिसा, गएको घर? ल अब गह्रौँ नै छ होला, पैसाले अलिक निकै गाह्रै छ होला। बिस्तारै बिस्तारै जानु, त्यसलाई खल्याउनु, यसो हलुका बनाउनु जानुपर्छ बजार। क्लिप खै मलाई त्यो त लगाउनै आएन। लु जाउँ। आमा म कट्टुलाई नि तल तानिदियो अरे हौ साथीहरू पैसाले। लु बाई बाई। ए ल ल ल नाना गएको ल, बाई बाई। अनि अब चाहिँ यहाँनिर म चाहिँ जाँदैछु। यहाँ लिची पनि यस्तरी हेर्नु त ठुल्दाइ तपाईँहरूको घरको यो लिची ओ फुलिसक्यो। अनि यहाँनिर चाहिँ ए हो ल ल ल ए ए ए ल ल आऊ।
तिम्रो खाने हो मुलाको चिप्लिँदो रहेछ तिम्रो यो क्लिप भएन।
अब चाहिँ म घर जाँदैछु। अनि बर्गासीमा चाहिँ यस्तो छ। अब के गर्नु साथीहरू है, डेली भ्लग गर्नु पऱ्यो भन्छु। म नि बिजी भएर। अनि बर्गासीको लुक चाहिँ यस्तो छ। अनि फेरि यहाँ चाहिँ खै त यहाँनिर सफा गर्नु हुँदै थियो, फेरि यो एक दिनमै पत्ता झरिहाल्छ। अनि बर्गासी चाहिँ यस्तो पुरै चलिरहेछ। अनि माथि माथि यस्तो यस्तो छ माहौल। यहाँनिर दोकानमा पनि एकदमै मान्छेहरू भइरहेको छ। ए दाजु कता? ए ए ए ल ए ए ए ल हुन्छ। के टिकटक बनाउँदै हुनुहुन्छ? ए ए ल ठिक छ ठिक छ ल दाइ हुन्छ बाई। अनि दाइहरू पनि यता घुम्न आउनुभएको रहेछ आज शनिबारको दिन भनेर। हेलो नमी, हाई। वा अनि मैले यो लुक्समा देखिनँ अघि कि ए यही लगाएको थियो। ल अनि यहाँनिर चाहिँ यस्तो छ। हजुर पैसा बोक्नु गाह्रो भयो तपाईँको बचत पैसा। अब 1000 त्यहीँ राखिदिएर 1500 हरायो भनेर खोज्दा खोज्दा लास्टमा हाम्रो त्यहीँनिर रहेछ बचत। इ लिनु त तपाईँको 1000 अनि मेरो 1000 त्यहीँनिर बचत पनि राखिदिनु पऱ्यो नि त।
कस्तो 1500 हरायो।
26,200 तपाईँको।
फोटो खिच्छु, मेरोमा छैन कि हो अङ्कलकोमा चाहिँ अङ्कलै जानुभयो खै त। म यहाँ फोटो खिचेर राख्छु।
तपाईँको यो 25,200 3 वर्षको बचत 500को त्यति भयो।
ओके।
ल है साथीहरू, अब चाहिँ म यो लोकल भालेलाई आज चाहिँ सुप बनाउनु गइरहेको छु। अनि यो भाले चाहिँ नानाले बिचरा भाइहरू चाहिँ बिरामी हुनुहुन्छ भनेर ल्याइदिनु भएको रहेछ होइन। अनि अब यसको चाहिँ मैले सब्जी बनाउनु पर्ने हुन्छ। अनि यो भाले चाहिँ अहिले चाहिँ मसँग यसरी बसिरहेको छ। अब यसलाई मैले के गर्नु, मर्नुपर्ने हुन्छ, काट्नुपर्ने हुन्छ। अब चाहिँ मैले फाइनली होइन यो कुखुरालाई यसरी यसलाई बनाइ पनि सकेँ। अब चाहिँ म यसलाई काटेर अब चाहिँ यसलाई मैले फोड्नुपर्ने हुन्छ नि त साथीहरू। अब चाहिँ मैले खुकुरी निकालिसकेँ साथीहरू, खुकुरी। ल म्यासेज आएको छैन, आउँछ होला अब एकैछिन पछि। ओके मेरी माया डल्ले डल्ले कता गएछौ? मेरो खुट्टा हरायो। What is going खुट्टा? फाइनल साथीहरू, मैले चाहिँ यहाँ मासुलाई यसरी कटिङ गरिसकेँ। आयो। फाइनली साथीहरू, मैले चाहिँ यस्तो तरिकाले बनाइसकेँ होइन। अब चाहिँ मैले पकाउनु पर्ने हुन्छ। अनि यहाँनिर चाहिँ मैले राखेको छु जाते कलेजो, अनि यो आन्द्रा छ, जाते बनाउनु पर्ने हुन्छ होइन। यहाँ चाहिँ मैले अबको आजको सब्जी चाहिँ रेडी गरेँ। फाइनली साथीहरू, मेरो चाहिँ यो लोकलको सुप बनाइसकेँ। अनि यहाँ चाहिँ छ ढेँडो। अब ढेँडोलाई चाहिँ म मस्काउनु गइरहेको छु, तर अब ढेँडोलाई चाहिँ मस्काउनु पर्ने हुन्छ नि त साथीहरू। अनि यो चाहिँ रेडी भयो हाम्रो।